नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। आज नेपालले दक्षिण अफ्रिकासँग एक रनले निराश हुँदा नेपाली क्रिकेट समर्थकहरूका लागि निकै असह्य बन्यो। एउटा बलियो टेस्ट राष्ट्रलाई नेपालले दिएको बलियो टक्करले अन्तिममा आफ्नो पक्षमा नतिजा पार्न सकेन। नेपाल सहज जितको बाटोमा उन्मुख हुँदाहुँदै पनि त्यसले सार्थकता पाउन सकेन। 17 ओभरको खेल समाप्त हुँदा नेपाललाई चाहिएको थियो केवल 18 रन र हातमा थिए 7 विकेट। गुगलमा हेर्दा समेत नेपालले जित्ने सम्भावना 96% देखाएको थियो। समग्रमा खेल राम्रो भए पनि केही खेलाडीहरूले गैर जिम्मेवारी सट खेलेको पूर्व राष्ट्रिय खेलाडी विजय शर्माको भनाइ छ।
आजको गेम चाहिँ नि एउटा ऐतिहासिक गेम हो। नेपालले दक्षिण अफ्रिका, जो चाहिँ दक्षिण अफ्रिका विश्वकप जित्न भनेर आएको टिमलाई 116मा अल आउट गर्नु र नेपाली बलरहरूले त्यो प्रदर्शन गर्नु भनेको हामी एकदमै एउटा गौरवान्वित छौँ। रोहित पौडेल जस्तो मान्छे, कुशल मल्ल जस्तो एउटा अनुभवी मान्छे त्यस्तो गैर जिम्मेवारी सर्ट खेलेर आउट हुने हो। इभेन चाहिँ नि कुशल भुर्तेलले पनि एउटा चाहिँ नि बेस बनाइदिनु पर्छ, किनभने 30-40 रन भइसकेको थियो, विकेट गएको थिएन, एउटा राम्रो खेलिराखेको मान्छे, उसलाई आवश्यकता थिएन त्यो सर्ट हान्ने। आसिफ शेखले पनि जित्ने अवस्थामा आएर त्यस्तो सर्ट खेल्न नहुने थियो।
ओपनर आसिफ शेख सुरुदेखि क्रिजमा डोटिरहेका थिए। अर्को एन्डमा थिए नेपालका फिनिसर दिपेन्द्र सिंह ऐरी। कुशल मल्ल, गुलसन झा, सोमपाल कामी, करण केसी, सन्दीप लामिछाने सहितको लामो ब्याटिङ पंक्ति नेपालसँग सुरक्षित नै थियो। एक ओभर अगाडि नै जित हासिल गर्न सक्ने स्थितिमा थियो नेपाल। समर्थकहरू उत्सव मनाउन ठिक्क परिसकेका थिए, तर 18औं ओभरमा नसोचेको भयो। क्रमशः अन्तिम बलमा गुलसनले नेपालको पक्षमा खेल पार्न सकेनन्। गुलसनले अन्तिममा ब्याटतिर फर्किनु, कप्तानले राम्रो प्रदर्शन नगर्नु हारको कारक रहेको क्यानका उपाध्यक्ष रोशन सिंहको दावी छ।
समग्र रूपमा चाहिँ खेलाडीले आफ्नो ठाउँबाट स्तरबाट जुन एउटा वेस्ट इन्डिजको ठाउँमा होइन साउथ अफ्रिकासँग जुन खेल खेल्यो होइन त्यसमा चाहिँ उत्कृष्ट प्रदर्शन गर्दै आएको थियो बलिङको तर्फबाट। ब्याटिङबाट जुन ओपनिङको चाहिँ हाम्रो राम्रै ब्याटिङ गरेको थियो, मिडल अर्डरमा कता हामी चुक्यौँ र सोमपालले जुन छक्का चौका आएर हानेर जुन फेरि एउटा मोमेन्ट बनाइसकेपछि हामी लास्ट ओभरमा जुन 6 बलमा 8 रनको आवश्यकता थियो, जुन 2 बल मिट गऱ्यौँ र थर्ड बल र फोर्थ बलमा जुन चौका र 2 रन लिइसकेको खण्डमा चाहिँ 2 बल बाँकी हुँदाखेरि कमसेकम सेकेन्ड लास्ट बललाई चाहिँ हामीले चाहिँ किपरको हातमा बल जाँदाखेरिको अवस्थामा चाहिँ हामीले दौडिनु पर्ने थियो, तर त्यो ठाउँमा पनि चुक्यौँ। लास्टमा पनि गुलसन बाबुले जुन एउटा तरिकाले एउटा ब्याकतिर हेर्न पुग्नु पर्यो, कमसेकम अरूलाई नहेरी आफ्नो स्ट्राइकतिर चाहिँ जानुपर्ने ठाउँमा त्यहाँ पनि चुक्यौँ।
आइसिसी टी20 विश्वकप 2024मा समूह चरणबाट बाहिरिँदा नेपालले 2026को टी20 विश्वकप सोझै खेल्ने अवसर पनि गुमाएको छ। अमेरिका र वेस्ट इन्डिजमा जारी विश्वकपमा सुपर 8मा पुग्ने टोलीलाई 2026को टी20 विश्वकप सोझै खेल्ने अवसर पनि थियो। भारत र श्रीलङ्का आयोजक हुँदा सोझै विश्वकपमा पुगेका छन्। सुपर 8मा पुग्ने भारत बाहेक अन्य 7 टोलीले 2026को विश्वकपमा स्थान बनाउनेछन्। सुपर 8 बाहेक आइसिसीको वरीयतामा शीर्ष स्थानमा रहने 3 टोली पनि सोझै विश्वकपमा पुग्नेछन्। आइसिसीको टी20 आई वरीयतामा नेपाल 18औं स्थानमा रहेको छ। आजको खेलमा नेपालको प्रदर्शन उत्कृष्ट रहे पनि नबिर्सने पीडा बोध भएको छ। यस्तो मौका नेपालका लागि बारम्बार नआउने क्रिकेटका विज्ञहरूले बताएका छन्।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो